तातो पानी हो।
पानी त तातो छ कि।
वा खोइ, ए म त तातो पानी पो ल्याइदिएको होला एका बिहानै।
होइन नि, म लुगा लिन आएको नि, लाउनु पर्यो एउटा। तर के लाउनु यार, हुडीहरू।
ए। दाइले कस्तो केयर गर्यो भनेर तातो पानी ल्याइदियो होला भनेको त।
तातो पानी तताइदिएको गएर त्यहाँ खानु
बिरामीलाई ठिकै छ। राइट, सबैजनालाई नमस्ते छ, स्वागत छ तपाईँहरूलाई। बिहान बिहान हल्का इमोसनल स्क्याम खाएँ, इमोसनल प्र्याङ्क खाएँ क्या, स्क्याम चाहिँ होइन। आजकल त कस्तो दामी भइरहेछ यार, टाइममै स्लिप हानु है, टाइममै उठ्यो, फेरि उठाए पनि टाइमको उठाए पनि फेरि बिहानै 4 बजे क्या। ओ my God. अब टक्कसँगले नुन पानी खाने हो। यो एन्टिबायोटिक दबाईले अलिकति रियाक्सन पनि दिँदो रहेछ स्किनतिर है, घाँटीतिर ख्याप्पा पनि बनाउँदो रहेछ कहिलेकाहीँ। हाम्रो आमा चाहिँ बिहान बिहानै उठेर यसो हेर्नुभएछ, कुखुरै गायब रहेछ क्या। अनि हरायो भनेर कुखुरा, ए कुखुरा भेट्नुभयो? कुन कुखुरा चाहिँ हराएको?
तेरो भाले।
ला त्यो बोजूले दिनुभएको भाले।
अँ।
अब
यति एरियामा चाहिँ कहाँ चाहिँ गयो त अचम्म।
यो अरू भाले अरू कुखुराहरूले अरूहरूले बुली हानेर खेदायो क्या।
अरूहरू त छ। बेलुका चारो दिएँ यताउति सबैतिर खानु दिन्थेँ म।
छोडिदिनुहोस् अब के गर्नु,
अनि अल्झेको छ कि डोरी थियो, यसो खोज्छु छैन, हिँडी खोजेको।
केही छैन केही छैन। बिहान उठेर मम्मी त भाले खोज्नु जानुभएको रहेछ, भेट्नु भएन। केही छैन,
ए यति मेसिनमा तताइ खानु त सकिन्छ नि।
सकिन्छ नि होइन।
यहाँ डेमाले ल्याइदिनु भएको।
अन्डा आमामामा, बिरामी भएको त कोसीले पो आएको आएको गर्छ त हौ।
अँ। ऊ यहाँ ए
आमामामा,
त्यो कोला
बिहान बिहान चाहिँ फेरि फलफुल चाहिँ खानु राम्रो।
होइन देखाएको खाँदाखेरि खोजेर खान्छस् भनेर।
ए देखेँ देखेँ,
यी जुसहरू पनि
हो ल।
अस्ति अस्ति लिएको हेर निगुरो बिग्रियो।
कहाँबाट ल्याउनु जङ्गलबाट? कति दिन भयो फ्रिजमा राखेको?
4-5 दिन।
ओहो, फ्रिजमा त्यति साह्रो पनि राख्नु हुँदैन हौ, डरलाग्दो।
अनि खानु नभ्याउने मासुको मासु, बिमारीको बिमारी।
त्यही त। ला भनेपछि कुखुरा हरायो कि रिटर्न गयो आफ्नै घर बोजूकोमा?
सोधेको आएन भन्नुहुँदै थियो।
ठिक छ, न्याउरी मुसाले पनि उडाइन्छ नि कहिलेकाहीँ।
अब यी त्यत्रो बास्ने भाले न्याउरीले कहाँ सक्छ हौ, त्यही पनि यति एरियामा।
ए सब ए हो,
अँ।
ओहो
हच्केर कि उता निक्लेर उता उतै भागो।
है,
अँ।
अब घरै चिनिसकेको छैन मजाले। यहीँ त तपाईँको यहाँ पुरानो भाले कुखुराहरूले बस्नु नदिएको हौ।
दिनभरि चाहिँ दियो, बेलुका चाहिँ।
राति त सुत्नु पर्यो सँगै होइन। श्री सर जाउँ,
मेरो भ्लगतिर हो कहाँ?
भ्लग सुरु भयो तेरो? मेरो पनि भयो। चल गेम खेल्नु।
गेम खेल्दैन, म चाहिँ थुक्पा खानु जान्छु, थुक्पा खानु जान्छु म चाहिँ।
हँ हो, ल ल ल, खाएर आइज न अनि खेलौँला ल।
हो हो, ट्रेनिङ गर्दै गएर मैले त हिजो ट्रेनिङ गरेँ, वाइल्ड हान्नु मैले।
अँ अँ ट्रेनिङ गर्नु तँलाई जित्नुको लागि मैले ट्रेनिङ गर्नुपर्छ।
अहिले मेरो ससुरा न हो कि
के हो यो? के को साग हो?
निगुरे।
निगुरे।
आज तिउन तरकारी के खाने हो तिमीहरूले भन है, कि अन्डै खोजेर खाने?
मेरो त सधैँकै होला, वाक्कै भइसक्यो।
अन्डा होइन,
खोले अन्डा दाल।
मेसेज नगरे पनि के छ भने मेसेज गरिहाल्छ।
ओ छिटो आइज है छिटो छिटो आइज है।
ल म चाहिँ अब चाहिँ ट्याक्कसँग चाहिँ
अब चाहिँ
साइली फुपूले पनि अन्डा, लोकल अन्डा होइन, कोला ल्याइदिएको छ नि।
ए
कोही बेला यसो के के हातको स्वभाव दिनुपर्छ दिनेहरूलाई।
पर्छ
साइली फुपूले त आउँदै कति काम गरिदिन्छ, भाँडाहरू धोइदिन्छ, घर बढाएर तिमीहरूको उयो कोठाहरू कति मिलाइदिइराख्छ, बढार दिइराख्छ।
है।
अँ।
यो कुखुरालाई चाहिँ बिस्तारै मम्मी स्टप गर्नुपर्छ होला हौ पाल्नु।
अँ, कुखुरा नपाल्नु के पनि अब यो कुखुराहरूको उयो अन्त्येष्टि भएपछि त्यो जाली भत्काएर अर्को जाली ठोक्ने क्या।
यो कुखुरा।
अहिले यस्तो भएको छ, सुली गनाको कारण के छ भने नि, सबै ढोन्द्रो परिरहेछ, कुखुराहरू झरिजान्छ होइन। अनि त्यो काठको फलेकहरू ओछ्याइदिइरहेको छु नि त, अनि कुखुराको जात त्यहीँ नै हग्छ क्या, जालीमा हग्दैन, त्यहीँ हग्छ सुत्छ, अनि मैला न मैला छ।
ए
अब त्यो नफाटेको भए मैले काठ ओछ्याउँथिनँ।
ओ my गड।
अनि मुनिबाट यसो कहिले कहिले धारे बिरालोले बा एट्याक गर्छ कि भन्ने नि डर होइन, त्यही भएर काठहरू के के लगाइदिएको छु क्या।
अब यसको अन्त्येष्टि भएपछि नयाँ।
अन्त्येष्टि भएपछि नि अनि जाली अर्को अलिक दह्रोवाला जाली ठोक्नु भनेको बाबा मान्दै मान्नुहुन्न, बाबा नभनी मिस्त्री लाएर आफै बनाउने।
आयो। बाउलाई भन्नु थाल्यो भने त तपाईँको मुख मात्रै दुख्छ, टाउको दुख्छ, त्यस पछाडि अनि दिमाग दुख्छ।
कहाँ हिँड्नु भएको?
हो, लेजेन्ड अङ्कल आराम हुन्छ।
यतै आएको।
अब के ढल्नु, राँगा ढल्नु आँट्यो कि भैँसी ढल्नु आँट्यो?
भयो पो ढल्यो।
ए हो, जमानादेखिको बस्नुहोस्।
कहाँबाट ल्यायो बिहान निक्लेर के को आएको?
बिहान होइन, अस्ति नै लिएको, खानु नभ्याएर कहिले के कहिले के
त्यही त
मासुहरू,
के मासुको अर्डर हो क्या हो?
होइन।
बिमारीको बिमारी कोही। मलाई त एक बिसौली नै त नपठाइदिएको भए हुन्थ्यो, 1 किलो
अनि भनेपछि न कस्तो नपठाउनु त।
होइन, एक बिसौली चाहिँ ल्याउनु, हामी दिदीबहिनी एक एक छाक खान्छौँ भनेको।
कति वर्ष पो भयो अङ्कल तपाईँले यो मासु काट्नु थाल्नुभएको?
ए त्यो बेला त घरमा पनि थियो कि थिएन।
थिएन होला, मैले त थाहा पाएदेखिकै थाहा छ अनि बच्चादेखिकै। अब त्यो आम्मा
40 वर्ष भयो, ठ्याक्कै 40 भयो।
कता गयो गयो, म त अचम्ममा परिरहेछु।
मा के हो यो? के कुखुरा त माथि छ त नि अनि।
खोइ
ओ यो रुखमाथि
खै उँचो होइन।
हाम्रै हो?
त्यही त रहेछ साले।
ए रुखमा ए हो।
ए उहाँ रहेछ।
आमा कति साह्रो माथि पनि चढिगएको, शङ्खा त लाग्दै थियो। म त उ त्यो यो त अग्लो छ चढ्दैन होइन, उ त्यो कि लिचीको रुखमा चाहिँ छ कि भनेर हल्लाउँदै हेर्छु होइन,
के हो नि यस्तोहरू त? के हो यो चरा जस्तो अत्रो भन्छ त कुखुरा पो रहेछ, कहाँ गयो?
ऊ त्यहीँ छ।
ए आमा चाहिँ बिहानै उठेर टेन्सनमा खोजेको खोजेको यो चाहिँ।
हिजो पनि साँझसम्म गाउँभरि नै खोजेँ नि, अब झरोस् न यसलाई म छोड्छु भएको।
ए हो, सुतोस् न त, त्यसको ओछ्यान नै त्यहीँ जस्तो छ अब।
कति साह्रो टाढो गएको नि, अलिक यता यता बस्नु नि त,
हो नि त। कहाँ कहाँ खोज्नु जानुभयो? कता कता खोज्नु जानुभयो?
यता यता त्यो कविताको आमा बडीकोदेखि यता अनि धारातिर होइन, अनि यस्तो घुमेर आएर यता ऊ डली दिदीको घरदेखि यस्तो निक्लेको नि, उसको घरमा पनि सोधेँ।
आयो।
कति अग्लोमा पसिगएको त फेरि
अन्त यो त डेन्जर छ क्या हो यो कुखुरा त यार।
कुनै कुनै त
हेरेको नि फेरि हिजो 10 बाली बाली पनि
कसै कसैको त रुखैमा मात्रै बसेको देख्छु कुखुरा त।
त्यही त, लोकल भनेको तर लोकलै हो यार। अब यो झर्नु आँट्यो जस्तो छ। गुड मर्निङ भयो भनेर।
त्यो त बास त बास्नु पर्ने, फेरि चुप लाग्छ त खोइ अनि।
त्यति खासै बास्दैन हाम्रो जसो, हाम्रो चाहिँ अरू चाहिँ बासेको बासै गर्छ होइन, यो चाहिँ अलिअलि।
भनेपछि भर्खर स्वर खुलेको होला अनि त्यति
अँ लु ऊ देखाए भयो, कम्ती खोजेको होइन, त्यता पनि साइली फुपू र मैले हेरेको हिजो बेलुका पनि।
होइन।
ओइ झर अब, ओइ गेट डाउन। अँ देखिँदैछ। बिहान बिहानै एक्सर्साइज भयो होइन?
अँ अनि बोजूले यसो भन्छ, निक्ल्यो भाले भने, अँ घर आयो दिदी, कस्तो मुखमा नजुरेको रहेछ हौ भन्नुहुँदै थियो।
छोडेर कति 1-1.5 किलोको छ।
कहाँ हुन्छ हौ,
छैन होला त्यो त, तर यो मजाकै छ जस्तो छ।
दुखैदियो।
त्यही त, मम्मी त बिहानै उठेर आज मम्मी बिहानै हराउनु भयो, तातो पानी पनि ल्याइदिनु भएन भन्छु नि म। कहाँ जानुभएछ? च्याउ खोज्नु जङ्गल जानुभएछ कि क्या हो भनेको त, फेरि भनेको त। ड्रागन फ्लाई पानी पकुवाहरू उड्दो रहेछ यार। बडी कता हिँड्नुभयो? ए हजुर यतै छौँ बडी। पहिला पहिला केटाकेटीमा सानोमा है, अब यहाँ पानी पकुवा भन्दा त कतिलाई थाहा छैन, कतिलाई ड्रागन फ्लाई भन्दा मात्रै थाहा होला होइन। अब यो पानी पकुवा चाहिँ पहिला केटाकेटीमा बसिरहेको हुन्छ, च्याप्प पक्रियो अथवा यो उडिरहेको चाहिँ झार्नुको लागि चाहिँ सिर्कुनाहरू ल्यायो क्या, यत्रो झुप्पा परेको सिर्कुना उडिरहेको स्याट स्याट हान्नु, भुइँमा ब्याक ब्याक झर्थ्यो। अथवा बसिरहेको ठाउँमा चाहिँ यसरी च्याप्प पक्रियो होइन, अनि पक्रेर चाहिँ के गर्थ्यौँ भने बिचरालाई एउटा त्यो बोराको हुन्छ क्या डोरी, बोराको डोरी हुन्छ क्या, त्यो चामलको बोराको एउटा तेन्द्रा क्या, टक्क तानु है, त्यो तानेर पछाडि बिस्तारै बाँध्यो, अनि बाँधेर टक्क यो उड्नु खोज्थ्यो, अनि टक्क आफूले चाहिँ पछाडिबाट क्या उडाएको उडाएको बिचरा। अनि फेरि कहिलेकाहीँ फेरि अर्को पानी पकुवा पनि त्यसरी पक्रेर पानी पकुवाको मुख मुख जुधाइदिन्थ्यो क्या, टोकाटोक गराइदिन्थ्यो। आम्माम, केटाकेटीमा पनि के के हो के के हो पापै गरिन्थ्यो हौ। हाम्रो पूर्ण पनि युएस टुरले गर्दाखेरि बाहिरको बाहिर छ। कलमा बोलेको थिएँ, बिचरालाई गाह्रो भइसकेछ घरमा आउनु नपाएर डुलेको डुलेको। फुपू ठिक छ? हेलो भान्जी, ओ सिआइडी कम here, यहाँ आऊ। ए निको हुँदैछ, अब लगभग निको हुँदैछ फुपू। के छ लुली?
ठिकै छ भन।
खै लुली त यता हो, फेरि लुली लजाइहाल्छ फेरि, यहाँ आऊ।
उता हेर अरे, ऊ भ्लग बनाउनु। ल बस्थ्यो लुले त आइपुग्छ।
ए के को गस्ती?
उता हेर मनुमा।
के छ, ठिक छ? तपाईँलाई त कहाँ? हाँ? स्कुल छ कि छैन आज?
छ।
छ। होमवर्क गरिसकेको सबै? होमवर्क?
एउटा चाहिँ आएको छैन।
ए नआएर चाहिँ नगरेको कि गर्नु मन नलागेर नगरेको?
दुईटा थियो तर एउटा चाहिँ
साइन्स किताबै मिसले राख्दैछ।
ए हो, किताब छैन, मिसले राखिदिएको छ। ए ल ल ल, कसले बाँडिदिएको कपाल यति राम्रो?
आमाले।
आमाले? सही हो। यस्तो खालको बाँधिदिनु न दिदी, त्यो सब एउटा एउटा टन्नै हुन्छ नि।
ए चाउको हप्सीको फुच्चेको जस्तो।
अँ अँ होइन राम्रो देख्छ नि।
लुलेको पहिला बाँडिदिएको नि,
पहिला जस्तो गस्ती अहिले पनि हुन्छ?
फेरि लागु भएको नि।
त्यो गस्तीमा चाहिँ के गर्नु गएर?
जानु घुमो आयो अनि हाजिर गरो
को लुलु उठेको छैन?
कराते।
ए कराते गइसक्यो?
कराते गयो त।
ए ठिक छ। लुली चाहिँ नजाने कराते? तिमीलाई के गर्नु मन लाग्छ भन त? ठुलो भएर के बन्नु मन लाग्छ?
म्याम।
म्याम? म्याम बन्नु मन लाग्छ? म्याम भनेको के टिचर?
टिचर बन्नु।
टिचर बन्नु मन छ?
लुले दादा आएपछि यहाँ भात पकाउनु अरे भन्नु ल, म चामल झिकिदिइरहेको छु।
ल ल, टिचर बन्नुपर्छ, राम्रो पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ।
अब आमा बाबाले के आमाले के होइन, अब लुलेको त उयो स्कुल त हाम्रो स्कुलमा के मलाई कराते खेलाउनु हुन्छ नि।
अँ ए हो, ल ल ल, कराते खेल्नुपर्छ, राम्रो पो हो त, राम्रो पो हो त। पछि त अनि मेडल पो पाइन्छ त, मेडल पाइन्छ।
बाबाले नि उयो हाल्नु उता हाल्नु भन्नु हुँदो रहेछ कुङफु करातेमा।
ए तिमीलाई?
अँ।
ए राम्रो हो त, मलाई त मनपर्छ, तिमीलाई मनपर्छ कि पर्दैन? पर्छ। ल गुड लक, गुड लक, राम्रो हो, तर पढ्नु पनि पर्छ है। ल जाऊ लुली। ओ बसन्त सर, गुड मर्निङ है। काका आराम हुन्छ? नमस्ते काका, नमस्कार।
कस्तो छ अहिले?
ठिक छ काका अहिले? अँ ठिक हुँदैछ, निको हुँदैछु। 100% चाहिँ होइन, कति 60% जस्तो भनौँ न। लेवा
100% अब ठिक भइहाल्छ नि, त्यो नर्मल चिज हो त्यो।
अँ नर्मलै रहेछ।
त्यो ठुलो कुरो होइन।
दुखाइ चाहिँ फेरि एकदमै त्यो
टेन्सन भएको त सुरुमा चाहिँ अलिकति ऊ हुन्छ, तनाव आफूलाई।
तनाव नि हेभी। मैले त काठमाडौँदेखिको सहेर आएको हो नि गाडीमा।
त नर्मल भएर त उस्तो के अरे एपेन्डिक्स साँच्चै नै फुलेको भए त कहाँ त्यसरी बस्न सकिन्छ?
ए हो
आमामा पछारेर मरौँ जस्तो हुन्छ।
है, फुट्यो भने त झन् मान्छे जाने पनि सम्भावना हुन्छ अरे नि त।
फुटो भने त सबै
ठिक छ, अब जिन्दगीमा हुँदैन एपेन्डिक्स। बसन्त सर। ल, ए खाजा खानुहुँदैछ, धन्यवाद है। अस्ति फेरि हस्पिटलको मैले याद गरिरहेको छु नि फेरि। सही हो, सही हो। किनभने अब हाम्रो बसन्त सरलाई पनि पहिला एपेन्डिक्स अलरेडी भइसकेको हो नि त, थाहा छ पीडा, होइन?
हो, मेरो एक्सपिरियन्स मलाई थाहा छ नि त।
सही हो, सही हो। अहिले भेट्नुपर्छ खाना खानु। बडी। आराम हुन्छ? हजुर कोकु, हुँदैछु कोकु सन्चो। के गर्नुभएको? लसुन केलाउनु हुँदैछ? सही हो। ए ल, टाइम पास।
नानी।
यो त बारीको लोकल हो क्या हो?
खै बारी त भए पो।
बजारकै। अब काकीको दोकानमा आएको धेरै भएको त आउनु परेन। केही खानु हुँदैन भयो भने अब उयो गर्नु त आउनु पऱ्यो नि त, यसो फिलिङ्स लिनु त।
मामा चर्चा खाएको।
देवा, खाजा खानु भयो?
अब यतिखेर
हैट, खानु हुँदैन अहिले।
यतिखेर आइपुगिसके भए पो डाँड्नु।
के ल, भोलिको लागि पनि जाओस् त देवा।
कति डाँट्थ्यो डाँट्थ्यो, अघि आइपुग्यो।
भोलि टाइममा आइपुग्छु नि देवा। ल काकी, के छ अब?
थुक्पा पनि खानु हुँदैन?
अहँ। अहिले त केही खानु हुँदैन।
केही खानु हुँदैन।
अहिले फेरि खानु यस्तो नभएको त फेरि हानिदिइसक्थ्यो नि।
हो नि। बाउ छोरा साह्रै तगडा रहेछ।
किन हौ?
बाउ खुट्टा काटेछ, भोलिपल्ट पनि त्यति कुदेछन्। छोरा पनि अपरेसन गरेको अरे, हेर्नु नि, भोलिपल्टै पो ऊ पुरा बाटोमा उभिरहेको, म छक्क पऱ्यो भन। हामीलाई त डराउनु पर्छ त गाँठे। बाउलाई झन् साह्रो, बाउ झन् के हो, खुट्टा काटेर ब्यान्डेज बाँधेको, गुट्टु टुटु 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 सफारी कुदाएर लगेको, म छक्कै परेँ।
त्यही भएर त फेरि सेकेन्डचोटि सिलाउनु पर्यो त बाउको।
फेरि हिँडेको
मभन्दा बाउ हो त्यस्तो डेन्जर।
चकचके, साह्रो चकचके।
लास्टै।
किन म त्यस्तो छुचुले चकचके भयो भने त बाबै त्यस्तो।
बाउको त
त्यस्तो छैन कि मनु र बाउ चाहिँ एकै जस्तो।
बाउको छोरा भनेर प्रमाण त हुनु पर्यो नि त।
प्रमाण चाहिँ वास्तवमा प्रमाण नै रहेछ। होइन, त्यत्रो खुट्टा काटेको भोलिपल्ट पनि अब सुत्नुपर्ने, बस्नुपर्ने होइन। कुदेको कुदेकै, हिँडेको हिँडेकै, हिँडेको हिँडेकै। अनि दाजुको के भएको नि, त्यो सेट हुनु पाउँदैन, किन कुदेको भन्छु कि म चाहिँ यहाँबाट।
होइन, होइन, मेरो त अब हल्का डक्टरले हिँड्नु नै भनेको छ। किन भन्दाखेरि यति बेला पेटमा त्यो अलिकति गाडाङगुडुङ हुन्छ कि, पेट मिलाउनुको लागि हो क्या खास चाहिँ।
पेटको अपरेसन हुँदा चाहिँ हिँड्नै लाउँछ है।
हिँड्नु लाउँछ हल्का फुल्का। बाउको चाहिँ फेरि नहिँड भनेर साङ्ली बाँध्यो भने पनि हिँड्छ बाउ चाहिँ। त्यही त, त्यही त। ल काका काकी, फुपू, ल कोकु गएँ ल। अब घर यति नै हो मेरो हिँडाइ। हो राम्री, के छ, आराम हुन्छ? कता हो राम्री अनि? ल राम्ररी जानु है। कता हो मम? कुखुरा त भेट्यो त हौ।
म चाहिँ हन्टिङ हानेर आएको।
के को हन्टिङ हौ अहिले चाहिँ?
म एकछिनमा घर हुन्छु, एकछिनमा कहाँ पुग्छु पुग्छु। हौसलाको कुरा गर्नु गएको।
ए, सही हो, सही हो, सही हो, सही हो। के हो ओइ? के हो? कहाँ पुग्यो?
ऊ यहाँ छ हौ।
नझर्ने त ओइ।
अलिक तल झर।
हाँ?
हिजो मैले माथि त्यहाँदेखि पनि हेरेँ।
झर, झर, झर।
देखिनँ, अघि पनि हेरेँ देखिनँ, अहिले उसरी देख्नु आयो। हौ। क्या?
क्यामेरा तेर्सायो कि तर्सिहाल्छ दिदी। हजुर। के चाहिँ? केही छैन। छ्या, कस्तो पेटै दुख्ने गरी हाँसु आएको। कुखुरा झऱ्यो मम्मी? कुन? ए, यो हो बाँधेको? यसले दुःख दियो बिहानभरि।
बिहानभरि कहाँ हो नि?
हजुर?
हिजो पनि कचेको कचेको चालेको रुखमा चढिसकेको रहेछ।
के छ, बाउ छोराको ब्रेकफास्ट बिहान बिहान सेम भएर आएछ। यो खास लेमन वाटर चाहिँ खाली पेटमा खाँदा दामी हुन्छ नि बाउ। सुरुमा हट लेमन। ए, यो त चिसो छ त नि।
चिसो पानी बनाएको।
किन?
रुच्दैन नि त, चिसो पानी बनाएन भने।
ओ my God, बिहान बिहानै मनतातो पानी खानुहुन्छ नि, त्यसो खानुहुन्छ कि नै अरू बेला?
माथि ड्युटीमा छँदा चाहिँ खान्छु।
ए हो, अब यो त तातो पानीमा चाहिँ हो क्या खानुपर्ने।
ड्युटीमा छँदा त अनि सुत्नु त पाइँदैन, अनि बिहान बिहानै के गर्ने भन्दा तातो पानी नै खाने हो, अनि आफू पनि खाने अरूलाई पनि खुवाउने हो।
यो त उल्टो भयो नि त नि भाउ, मनतातो पानी खानु भोलिदेखिको दामी हुन्छ। सादा जिन्दगीमै ठिक छ हौ। खोले।
बाबा त अन्डा त मनै पराउनु हुन्न पो त उसिनेको त। कराईले भए नि खानु पर्दैछ।
भुटेर दिए पनि भयो त मम्मीलाई बाबालाई थोरै।
भुटेको लाग्दैन त।
कस्तो लाग्दैन?
भिटामिन हुँदैन भुटेको।
अब कता हो ड्याड?
के खानु?
ए धेरै नडुल्नु है, रेस्ट गर्नु। रेसै गर्दैन बाउ यार। ए ए ए एक चान्स, एक चान्स त्यसलाई।
त्यसलाई चाहिँ कसले चाहिँ आँखामै हान्दैछ है ढुङ्गाले।
हो र?
हो।
चकचके फटाहरूको
छुच्चा गर्छ त्यो साइकल मोटरसाइकलले कुदाउँछ, कुन चाहिँले हानेको मतलब।
कमी छैन चकचकेहरूको। तर यो कुकुर पनि लास्ट चकचके छ नि त फेरि। गयो बाबा अब गाउँ। ल है, लङ टाइम पछाडि बाइक कुदाउँदै जाँदैछु आफै म ड्रेसिङ गर्नको लागि। धेरै टाढो छैन, यही हाम्रो चोकैमा हो। यस भाइ।
दाइ, मलाई धेरै खुसी लाग्यो ल। मलाई धेरै खुसी लाग्यो दाइ, तपाईँ रिकभर हुनु भइसकेको छ।
हुँदैछु भाइ।
मलाई अब धेरै खुसी लाग्यो कसम भनेको। मलाई फेरि तँ याद आइहाल्छ क्या।
फेरि मलाई एउटा कुरा याद आइहाल्यो क्या, फेरि हस्पिटलमा ओछ्यान ल्याइदिएको क्या तैँले।
त्यतिको डाक्टर भएन भने त फेरि।
भाइहरू भएर यति त हुनु पऱ्यो नि होइन।
ल, यहाँ आउनुभएको दिदीलाई भेट्नु।
यस, कहाँ हुनुहुन्छ दिदी?
यहाँ हुनुहुन्छ अब।
हानिदिउँ न त होइन।
ओ पन्जा दिदी।
ड्रेसिङ के छ हौ दिदी, ठिक छ नि होइन?
ठिक छ।
उता पनि रिकभर भइसक्यो।
ड्रेसिङ गर्नु आएको दिदी।
भाइ भित्र बेड मिलाउँछ
अदि जा।
अब बास्को बहिनी त।
बेड मिलाइदे दाइलाई।
ए, अभि भाइ, ए दाइ, भाइ भन्नु सक्यो त। त्यो डक्टरले क्या है क्रिम दल्दै दल्दै मन्नु दाइको पुरै जिउभरि
जबरजस्ती एपेन्डिक्स निकालिदियो है।
होइन थियो नि त खासमा। टुरुक्क त आन्द्रा मात्रै झुन्डेको थियो, तड्का आन्द्रा थियो नि त होइन।
तैँले त लाइभ देखेको नि त होइन, भिडियो एक्सरे गरेको नि।
मैले देखेको।
ठिकै भयो, अब एपेन्डिक्सको टेन्सन छ, त्यस्तो डेन्जर एपेन्डिक्स त थिएन।
तर पनि सानो थियो। तर पनि अब निको भएछ, राम्रो भएछ होइन दाइ?
पढ्दैछस्, के गर्दैछस् केटा?
अँ दाइ, म 12 पढ्दैछु।
आमामा, यस्तो हुँदाखेरि चाहिँ यस्तो दुख्छ कि।
हो र? तपाईँ सुन्दाखेरि मलाई दुख्छ क्या फेरि यहाँ। यस्तो दुख्छ क्या फेरि।
नगर्नु। बिरामी मान्छे केही लिएर आएको होइन, त्यसमा
के खोज्नु गएको भनेको, के लिएर भने होइन।
ड्रेसिङ गरेर आएको क्या।
ए।
ड्रेसिङ।
ए, ड्रेसिङ गरेर।
यी चौको।
ए ल।
ठिक छ नि।
ड्रेसिङ डेली जानुपर्छ?
डेली होइन, दिन बिताउँदै एक दिन एक दिन। बडी आराम हुन्छ
उयो चाहिँ अगाडि अगाडि जाँदै गेट
आरामै।
भाइ। हाम्रो गोरे दाइको आमा हावा ताप्दै।
को चाहिँ?
के खाम के खाम।
खोले बनाऊ न, खोले बनाऊ।
खोले खाँदा खाँदा आन्द्रा नै खोले भइसक्यो। के खानु हौ?
यसो लाउँदा चाहिँ कस्तो, कति सानो हो?
लाउनु त कपाल डल्लो पार्नु भएको होला नि त।
आँट्दैन चिम्टीले।
छै लाखे छै, छै लाखे छै।
चिम्टी निकाल्नु पनि पर्छ।
अब देख्यो त हौ।
छै लाखे छै, छै लाखे छै भने लाखे।
लुली खोइ तेरो कराते हेरिदिउँ त तेरो लुलीको।
मलाई त नमस्ते नगरेको।
खोइ किक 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 खोइ ल 1 2 3।
ओइ, छै लाखे छै, छै लाखे।
लाखे नाच्न आउँछ? हेरिदिउँ त एकचोटि। छिटो। यस्तै यस्तै हो।
जामा पनि उचाल। छै लाखे गर।
कस्तो गर्मी भएको यार।
बिरामीले केही पनि त गर्दैन। मासु पकाइरह्यो भने त्यो उम्लिरहेको मासु यस्तो कति छिटो नङ्ग्राले दिएर तल झारेर खाइदिन्छ। मैले त कतिचोटि मासु फालेको छु नि, पाक्दै गरेको मासु खाने बेलामा बिरालोले यहाँ त चोरेर चोरेर सब बनायो नि त हौ।
है। ल ओके, हाम्रो भाइ बुहारीलाई स्वागत छ पहिलोपटक हाम्रो घरमा। एकदम भ्लग हेर्दो रहेछ होइन, हुन त अघि आएको, अहिले मैले भ्लग अघि गरिनँ कि, अनि अहिले एक्कासी याद आयो क्या। ल नाइस मिटिङ you होइन, राम्रो गर्नु, तिमी पनि भ्लग गर्दो रहेछौ, राम्रोसँगले गर्नु होइन।
जाऊ, अङ्कलले बोलाउँदैछ।
हजुर।
हतार भयो नि, लु यहाँ सबैजना टिपी खानु त एक एक चना।
एक एक चना खाएर ल।
नानी यता फर्क।
भ्लगमा हेरिराख्ने होइन दाइले।
अब फेरि साँच्ची हो, अब फेरि
आफ्नै भिडियो हेर्छ।
आफ्नै भिडियो हेर्नु गएर।
त्यही हो बाउ, गाउँभरि चोकभरि कम्प्लेनै कम्प्लेन छ।
ड्रेसिङ गर्नु निस्किनु भएको
जे भए पनि लङ्गडे खुट्टा बोकेर सवारी कुदाउँदैछ भन्दैछ।
ए भन्दैछु त, मान्छेको मुख टाल्नु सकिँदैन क्या। तेरो बाजेहरूले, तेरो बोजूहरूले के भन्दैछ थाहा छ? तेरो बाजे बोजू त्यो पोल सार्नेहरूले, यो बाकुलो भयो, कसले बाँधेको यो पाँच फुकाल्नु भनेर भन्दैछ, फुकाल्नु।
हो, यस्तोहरू चाहिँ।
त्यो त मिल्दैन नि त।
होइन?
दाइको काटेको, अब हजुरको फेरि आफै हजुर।
होइन नि, मभन्दा अगाडिको बिरामी नि बाउ।
त एक महिना हुनु लाग्यो।
हामी बाहिर हुँदाखेरि नै खबर आइरहेको छ।
हजुर, हुन्छ हुन्छ।
प्रकाश बाबु।
त्यो के अरे, यस्तो हो क्या, मेरो त आफ्नै घर भइहाल्यो नि सर। ऊ के अरे, अब पहिला पहिलाको मान्छेहरूलाई चाहिँ अब हुन्छ अब होइन, तर लास्ट ज्यात्रो लाग्छ हौ मलाई पहिलाको मान्छेहरू चाहिँ सर क्या।
ज्यात्रो त ज्यात्रै हो।
मलाई मेरो मम्मी जस्तै लाग्छ कि उसलाई पनि।
ज्यात्रै भएर त अन्त सिलाएर भोलिपल्ट ड्युटी दिएको त।
त्यही त।
त्यसको नतिजा चाहिँ उल्टो भयो।
मैले नर्मल केस होला भनेर सोचिरहेको थिएँ नि त, बाहिर यसो उभिरहेको देखेँ अङ्कललाई, अनि लास्टमा त कति धेरै टाका परेको रहेछ क्या अङ्कलको।
कति टाका अरे बाउ?
पहिला 13 टाका, अहिले 20 टाका। आज 1 टाका थपेको छ कि ड्रेन निकालेर।
हजुर।
त्योसँग 21 टाका।
लु लु, धेरै नडुल्नु।
हाँसी, हाँसी त्यो।
कम्प्लेन आइसक्यो।
खुसी लाग्यो अङ्कल आन्टी।
मेरो भाइ बुहारीहरू।
दाइको भाइ नै भन्नु न।
हजुर। ल ल, धन्यवाद आइदिनु भएकोमा।
प्लस मैले ट्रेनिङ गराएको पनि त्यहाँ आइदिँदाखेरि भाइको छुट्टीमा आएको।
ए ल ल।
अब उनीहरू
आर्मी होइन?
हाम्रो प्रकाश सरले आफू आफू नलागे पनि धेरैजनालाई भर्ती लगाएको छ।
ठिक छ।
त्यस्तै रहेछ है।
त्यही त खुसीको कुरा।
हुन्छ अङ्कल आन्टी।
दाइ पनि लाग्यो।
म त आइ नै हाल्छु, मलाई त्यो माथिसम्म त्यो मेरो बाइक लिनुपर्ने छ।
ल ल, यस्तै दाइ, फेरि भेटौँ होला। ल दाइ, हामी त यहाँ काम भोलि प्रोजेक्ट, पर्सि प्रोजेक्ट छ नि हाम्रो होइन, फेरि भनिदिनु।
ल हस् बुहारी, हस् ल।
ल ल ल दाइ।
ल।
ल दाइ।
यता आउँदा फोन गर्नु न है।
है।
हजुर ल।
ल, राम्रोसँग जाऊ।
बाई।
सक्यो मिल्यो भने भेटौँला युकेमा।
हुन्छ हुन्छ।
ल, लाउड आउटमा है।